प्रतीक्षाजी, हजुरलाई अप्सरा म्युजिक एन्ड मुभिजमा स्वागत छ।
हजुर, Thank you.
तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
म चाहिँ आजभोलि अब यही मिडिया फिल्डको कामहरूमा व्यस्त छु। अब मुभीहरू नयाँ नयाँ कुरा भइरहेको छ, तर फिक्स चाहिँ भएको छैन, फाइनल हुनलाई टाइम लाग्छ। अनि मेरो नयाँ मुभी चाहिँ कोपिला आउँदैछ, त्यो चाहिँ रिलिज डेट चाहिँ तोकेको छैन, तर त्यसकै हल्का प्रचारमा। अनि त्यसपछि अब अस्ति भर्खरबाट हररात भन्ने म्युजिक भिडियो आइरहेको छ र त्यसको पनि राम्रै फिडब्याक पाइरहेको छु। अनि त्यस्तै त्यस्तैमा बिजी।
र प्रसङ्गवश हजुरले भन्नुभएको यो हररात भन्ने भिडियो होइन, त्यो चाहिँ नि अब अहिले वास्तवमा भने मार्केटमा यति हल्ला पिटिरहेको छ है।
हजुर हजुर
र मैले पनि हिजो भर्खर हेरेको थिएँ, जहाँ चाहिँ नि तपाईँको पर्फर्मेन्स यति कलात्मक बोल्ड लाग्यो मलाई होइन।
हजुर।
त्यो किसिमको चाहिँ नि एक्सपिरियन्स कहाँबाट गेन गर्नुभयो तपाईँले?
अब एक्सपिरियन्स एउटा कलाकार बन्छु भनेर एउटा मिडिया फिल्डमा हात हालिसकेपछि हरेक कुरा सिकेर आउन जरुरी छ। एउटा माया प्रेम कस्तो हुन्छ, एउटा बिछोडको पीडा कस्तो हुन्छ, त्यो अब हुन्छ नि आफैले नभोगे तापनि एउटा कसैको हेरेर अथवा सिकेर केही बुझेर मैले चाहिँ हल्का कोसिस मात्र गरेको छु, तर कस्तो लाग्यो त्यो थाहा भएन।
त समग्रमा भन्दाखेरि त्यो भिडियो चाहिँ नि वास्तवमा होइन, अब कतिले भने होला एकदमै बोल्ड होइन, यति भने होला, तर मैले पनि यसो हेर्दाखेरि चाहिँ नि एज अ दर्शकको रूपबाट हेर्दाखेरि चाहिँ नि भनौँ नि, त्यो बोल्ड पनि यति कलात्मक रूपबाट प्रष्ट पार्नु भएको छ कि होइन, तपाईँको त्यो फेसियल एक्सप्रेसन त्यो बोल्ड सिनमा होइन यति कलात्मक छ कि बहुत राम्रो लागेको छ मलाई है।
हजुर।
त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना।
Thank you.
यो क्षेत्रमा होइन तपाईँले कसरी सुरुवात गर्नुभयो?
हजुर। यो क्षेत्रमा चाहिँ मैले अब हुन्छ नि मेरो सानैदेखिको इन्ट्रेस्ट थियो यो क्षेत्रमा आउने चाहिँ। अनि मैले अब हुन्छ नि के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर आफ्नो दिदीसँग आइडिया लिइरहेको थिएँ। अनि दिदीले चाहिँ अब एक्टिङहरू सिक राम्रोसँग, दिदीले त स्टडी सकेर आऊ भन्नुभएको थियो, तर म चाहिँ +2 दिएपछि यो क्षेत्रमा आएँ। जे होस् पहिला फोटोसुटहरू गरेँ, अनि त्यसपछि अन्शु पन्त दिदीको माया मायाको गीतको लागि चाहिँ अब त्यही फोटोसुट मार्फतै मलाई अफर आयो। अनि त्यही म्युजिक भिडियोमा गएँ, अनि त्यसरी नै यात्रा सुरु भयो।
अनि सुरुवाती दिनमा जब तपाईँले यो फिल्ममा पाइला चाल्नुभयो नि, तपाईँलाई कस्तो किसिमको चाहिँ नि भनौँ न एकदम इजी भयो कि अथवा विभिन्न किसिमको समस्याहरू पनि आइपर्यो?
हजुर। अब समस्याहरू त आइ नै हाल्छ, स्ट्रगलिङ फेज हो। त्यस्तो इजी पनि भएन, तर त्यस्तो असहज एकदम गाह्रो पनि भएन।
जस्तै सुन्नमा पनि धेरै कुराहरू आइरहेको हुन्छ यो मिडिया लाइनमा होइन, जस एउटा लेडिजलाई चाहिँ नि वास्तवमा यो फिल्डमा लाग्दाखेरि चाहिँ नि होइन विभिन्न किसिमको चाहिँ नि आश्वासन, विभिन्न किसिमको चाहिँ नि प्रब्लमहरू पनि देखाउँछन् हामीले होइन, त्यो किसिमको चाहिँ नि तपाईँले फिल गर्नु पर्यो कि परेन?
त्यो त अब अभियसली हुन्छ नै। कसैले आफूलाई नेगेटिभ कुराको लागि अफर गर्यो भने त्यो आफूले कस्तोमा लिने त्यो आफैमा डिपेन्डेन्ट हुन्छ होइन। त्यही भएर मलाई चाहिँ अब मिडिया फिल्डमा यस्तो हुन्छ उस्तो हुन्छ, हरेक क्षेत्रमा हुन्छ नि त्यो त। हामी कुनै अब नर्सिङको पेसा भयो, अब एउटा कुनै सरकारी कर्मचारी बन्ने कुरा भयो, जुन क्षेत्रमा पनि आफ्नो एउटा एम हुन्छ नि, जुन मैले पुरा गर्छु भनेर एम बोकेर हिँडिसकेपछि जुन क्षेत्रमा नि गाह्रो त असहज गाह्रो भन्ने त भइ नै हाल्छ, तर त्यो कुरालाई आफूले कसरी लिने भन्ने आफैमा डिपेन्डेन्ट हुन्छ। आफैले अब को मान्छे कस्तो हो त्यो आफैले चिन्नु पर्यो। तर अहिले पछिल्लो समयमा चाहिँ मिडिया फिल्ड पनि एकदमै राम्रो छ, किनभने कतिपय मुभिजहरूमा हामीले देख्न पाउँछौँ कि कति केही नजानेको एक्टिङमा जिरो भएको मान्छेलाई पनि कसरी अडिसनबाट लिगेर उसलाई पुरै सिकाएर अगाडि बढाइन्छ नि। त्यही अनुसार मिडिया फिल्डमा अहिले चाहिँ धेरै चेन्जेस छ, त्यस्तै लाग्छ।
जस अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जस मिडिया लाइन पनि धेरै राम्रो भन्न चाहनुहुन्छ।
एकदमै राम्रो छ अहिलेको परिवेशमा चाहिँ।
अनि अर्को प्रश्न पनि हजुरलाई म के सोध्न चाहन्छु भन्दाखेरि यो फिल्डमा चाहिँ नि अब लागि परिसके पछाडि यसबाट चाहिँ नि हामीले हाम्रा जीवनका हरेक आवश्यकताहरू परिपूर्ति गर्न सक्ने अवस्था सिर्जना भएको छ कि छैन?
छैन, किनभने अब एकदमै गाह्रो छ। हुन्छ नि अब धेरैजना हुनुहुन्छ यहाँ कलाकार बन्छु भनेर आउनु भएको, तर हरेकले त्यो प्लेटफर्म पाउन सक्नु भएको छैन। प्लेटफर्म पाएर एउटा दर्शकले रुचाइसक्नु भयो भने त त्यो असम्भव छैन, सम्भव नै छ। तर स्ट्रगलिङ फेजमा चाहिँ एकदमै गाह्रो छ।
तपाईँले चाहिँ नि वास्तवमा यो फिल्डमा चाहिँ नि होइन आफूलाई कुन रूपबाट चाहिँ नि प्रस्तुत गर्दाखेरि चाहिँ नि अझ राम्रो हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ एउटा मेरो एम भनेकै भविष्यमा गएर सफल कलाकार बन्छु भन्ने हो। त्यही भएर मैले अब हुन्छ नि दिन प्रतिदिन नयाँ काम गर्दै जाँदाखेरि एउटा एउटा कामले चाहिँ मलाई कामले नै काम सिकाइरहेको छ। त्यही भएर अब भविष्यमा त्यही राम्रो कलाकार बन्छु भन्ने मात्र हो। अब कुन भूमिकाबाट मलाई दर्शकहरूले रुचाउनुहुन्छ त्यो आगामी दिनहरूमा थाहा हुनेछ।
भने पछाडि तपाईँ जस्तो किसिमको भूमिका पनि तपाईँले सहज रूपबाट गर्न सक्नुहुन्छ भन्ने चाहिँ आत्मविश्वास चाहिँ छ तपाईँलाई।
हजुर, सक्छु।
जस्तै अब हररातकै कुरा गरौँ, तपाईँको हररातमा त मैले भने नि एउटा यस्तो तपाईँले त्यो बोल्ड सिनहरूलाई यस्तो कलात्मक रूपबाट प्रष्ट पार्नु भएको छ कि होइन। र आगामी अब दिनहरूमा पनि यस्तै किसिमका प्रोजेक्टहरू यदि तपाईँ समक्ष आयो भने तपाईँले उक्त प्रोजेक्टहरूलाई फेरि स्वीकार गर्नुहुन्छ या होइन अब पुग्यो फेरि म अरू अरू गर्छु भन्ने टाइपबाट अगाडि बढ्नुहुन्छ?
होइन, म एकदमै स्वीकार्छु, किनभने कला क्षेत्र यस्तो हो कि जति हामीले आफ्नो कला मार्फत प्रदर्शन गर्न खोजे पनि त्यो अझै पुगेन कि काहीँ कमी कमजोर भयो कि जस्तो लाग्दो रहेछ कि एउटा रियल म मनदेखि कलाकार बन्छु भनेर आउने मान्छेलाई चाहिँ मैले योभन्दा अझै राम्रो गर्न सक्थेँ, यतिले पुगेन, त्यस्तो फिल हुँदो रहेछ कि। त्यही भएर म चाहिँ अवश्य गर्नेछु।
डेफिनेटली तपाईँको यो हर रात भन्ने भिडियो हेरिसके पछाडि तपाईँलाई यो किसिमको अफरहरू चाहिँ नि डेफिनेटली धेरै नै आउँछ भन्ने मलाई लागिरहेछ है।
अभियसली आउला नआउला भविष्यको कुरा।
हजुर हजुर। अनि जस्तै अब बाल्यकालको कुरा पनि के गरौँ होइन, बाल्यकाल चाहिँ तपाईँको कसरी बित्यो होला?
हजुर। बाल्यकाल चाहिँ मेरो एकदम राम्रोसँग बित्यो। म चाहिँ पोखरामा जन्मेर पोखरामै हुर्केँ। अनि त्यसपछि हामी यहाँ काठमाडौँ आयौँ मम्मी ड्याडीसँग। अनि मेरो पुरानो घर चाहिँ रामेछाप बेथान हो। अनि जे होस् राम्रोसँग बित्यो बाल्यकाल चाहिँ। एउटा हुन्छ नि परिवारमा फेरि मलाई मेरो मम्मी ड्याडी चाहिँ एकदम शिक्षित भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अब एउटा छोरी भएपछि छोरा पनि छोरी पनि भनेर बस्नुभयो। त्यही भएर पनि मलाई त्यति असहज चाहिँ भएन, बाल्यकाल एकदम रमाइलोसँग बित्यो।
भनेपछि फ्यामिली सपोर्ट पनि तपाईँलाई पूर्ण रूपबाट छ होइन त?
हजुर, एकदमै छ। फ्यामिली सपोर्ट बिना त अलिक गाह्रै हुन्थ्यो, तर फ्यामिली सपोर्ट चाहिँ एकदम राम्रो छ। त्यही भएर एकदम अलिकति सहज नै भएको छ मलाई चाहिँ।
र अर्को कुरो पनि हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब तपाईँलाई चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि रोल चाहिँ नि अफर गर्न सक्ने भयो उसैले,
हजुर,
जस्तो किसिमको रोल पनि हजुरले गर्न सक्नुहुन्छ, त्यो कन्फिडेन्स छ तपाईँकोमा?
सक्छु नै। छ।
ओके। र डेफिनेटली अब तपाईँहरूलाई चाहिँ नि निकट भविष्यमा चाहिँ नि अरू पनि विभिन्न किसिमको रोलहरू पनि आउने मैले देखेको छु तपाईँको हर रात भिडियो हेरिसके पछाडि।
हजुर।
अब अरू पनि तपाईँको भावी योजनाहरू के छ? साथसाथै अब म्युजिक भिडियोहरू मात्र गर्ने हो कि मुभिजहरू पनि गर्ने हो होइन? त्यसको लागि अब तपाईँलाई अफरहरू पनि कति आइरहेका होलान्, के कस्तो छन् त्यस विषयमा पनि हाम्रो अहिले हेरिरहनु भएको दर्शकवृन्दहरूलाई जानकारी दिनु होइन।
हजुर। मुभिजको अफरहरू त टन्नै छँदैछ होइन, तर एउटा हुन्छ नि मुभीमा आउनको लागि चाहिँ अब बोलाउनुहुन्छ, बोलाइसकेपछि म उहाँहरूको पात्रको लागि सुट हुन्छु हुँदैन त्यो अडिसन जस्तै हुने भइहाल्यो। त्यसपछि प्रोसेसिङ लामो नै हुन्छ। त्यही भएर मुभी चाहिँ अहिले फिक्स चाहिँ भएन कुन आउने भनेर नयाँ, त्यही भएर म्युजिक भिडियो चाहिँ आइ नै रहन्छ। त्यही हो। अनि स्टडी पनि चलिरहेछ मेरो सँगसँगै, त्यही भएर कुनै कुनै चाहिँ हुन्छ नि अब सुटिङ कता कता हुने, टाढा टाढा दुर्गम क्षेत्रमा हुनेमा चाहिँ म अस्ति दाङको मेरो एउटा मुभीको नाम चाहिँ नभनौँ, दाङमा सुटिङ भन्नुभएको थियो, त्यो असहज भयो जान सकिनँ किनभने त्यति बेला मेरो फाइनल एक्जाम थियो। अनि त्यस्तै त्यस्तै भइरहेछ, स्टडीले गर्दा अलिकति गाह्रो परिरहेछ। अब स्टडिज त पढेर त कहिले सकिँदैन, त्यही पनि स्टडी सकेपछि फेरि म कन्टिन्यू आउनेछु भन्ने छ।
अहिले तपाईँ टोटल्ली यही मिडिया फिल्डमा मात्र हुनुहुन्छ कि त्यसको साथसाथै अरू कुनै पढाइको साथसाथै अरू कुनै पेसाहरू पनि गरिरहनु भएको छ कि?
छैन अहिले त त्यही यही मिडिया फिल्ड अनि स्टडी त्यति मात्र।
ए, स्टडी चाहिँ नि कहाँ पुऱ्याउनु भयो?
मेरो चाहिँ बिबिएस थर्ड इयर रनिङ भइरहेछ अहिले।
ए, भनेपछि नेपाली फिल्ममा चाहिँ एउटा शिक्षित एउटा आर्टिस्टको चाहिँ नि आगमन भन्नु पर्यो उसैले।
हजुर।
अब आउने प्रोजेक्टहरू चाहिँ नि हजुरको के के छ होला?
अब आउने प्रोजेक्ट चाहिँ हाम्रो कोपिला मुभी रिलिजको क्रममा छ। अनि मैले अभिनय गरेको चलचित्र एउटा बिच्छी, अब त्यो चाहिँ डबिङ सकियो, अब त्यो नै आउने क्रममा छ।
अन्तमा अब अन्तमा चाहिँ नि हामी आइसकेका छौँ होइन। मैले हजुरलाई सोध्न बिर्सेको र हजुरले भन्न चाहेको केही कुरा छ भने हजुरले एकचोटि भन्न सक्नुहुन्छ।
म चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई, यो मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म प्रतीक्षा खड्कालाई चाहिँ आगामी दिनहरूमा यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनको कुरा यहाँसम्म आएर व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। Thank you.
व्यस्तताको बावजुद पनि हजुरले जुन किसिमको समय हामीलाई उपलब्ध गराउनु भयो त्यसको लागि चाहिँ नि हामी हृदयदेखि नै हजुरलाई धन्यवाद भन्दै यहाँको आउने अब विभिन्न किसिमको प्रोजेक्टहरूले चाहिँ नि एउटा नयाँ इतिहास चाहिँ नि कायम गरोस् भन्ने शुभकामना दिँदै हजुरबाट हामी बिदा हुन चाहन्छौँ।
हस्, thank you.